6 वर्ष यता नेपालमा राष्ट्रिय पोशाक दिवसका रूपमा 17 पौषलाई मनाइँदै आइएको छ। काभ्रेको बनेपामा 2069 सालमा पहिलो पटक मनाइएको यो दिवस आज पनि माइतीघर मण्डलामा सातौं राष्ट्रिय पोशाक दिवस मनाइएको हो। त्यस्तै नेपालको भव्य नक्सा तयार पारेर संस्कृति झझल्किने गरी वरिपरि घेरा लगाएका थिए। पोशाक दिवस मनाउन माइतीघरमा भेला भएका महिलाहरू गुन्यु चोलीमा सजिएका थिए भने युवाहरू ढाका टोपी र दौरा सुरुवालमा सजिएका थिए। मेरो शान मेरो पहिचान राष्ट्रिय पोशाक संरक्षण महाअभियानको सन्देशसहित र्याली निकालिएको थियो। र्यालीमा राष्ट्रिय पोशाक संरक्षण अभियान र राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानमा आबद्ध लगायत विभिन्न व्यक्तिहरूको उपस्थिति थियो। पञ्चेबाजा पनि समावेश गरिएको उक्त कार्यक्रममा उपस्थित सबै मिलेर यसरी भव्य रूपमा पोशाक दिवसलाई समापन गरिएको हो।